भाषण भनेको के हो? मासमा भाषण कसरी गर्ने, यही विषयमा चर्चा गर्न खोजिरहेको छु। भाषण भनेको आफ्नो विचार, भावना तथा दृष्टिकोणहरूलाई निर्भीकताका साथ स्पष्ट एवं मनोरञ्जनात्मक तरिकाबाट बोलेर धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष सन्देश पुर्याउने र अरूलाई आफ्नो विषयप्रति प्रेरित गर्न सक्ने क्षमतालाई नै भाषण भनिन्छ। हो, हामी कुनै क्षमता वकालत गर्नको लागि, कुनै क्षमता बाहिर निकाल्नको लागि भाषण एकदमै जरुरत छ, एकदमै आवश्यक छ। हो, एउटा भनाइ छ, यो संसार बोल्नेहरूको मुठीमा छ। हो, यही भन्नाले पनि प्रश्न हुन सक्छ, जो व्यक्ति बोल्न सक्छ त्यो व्यक्तिले संसारलाई नै मुठीमा लिन सक्छ, उसको हातमा लिन सक्छ भनिएको हो। हो, हामीलाई समस्या छ, धेरै समस्या छ, हामी दुई चारजनाको अगाडि बोल्न सक्दैनौँ, दुई चारजनाको अगाडि भाषण गर्न सक्दैनौँ। भाषण गर्ने क्रममा तपाईँ हामीलाई समस्या छ, दुई चारजनाको अगाडि मासमा गएर, स्टेजमा गएर बोल्न हामी सक्दैनौँ, सक्दैनौँ, सक्दै सक्दैनौँ। बोल्ने बानी नै छैन, प्र्याक्टिसै छैन, त्यो कारणले गर्दाखेरि हामी बोल्न सक्दैनौँ। हामीमा के हुन्छ? हो, हामीलाई भिडको अगाडि, धेरै मान्छेको अगाडि बोल्न डर लाग्छ, नम्बर 1। नम्बर 2, बोल्दा बोल्दै आत्मविश्वास गुम्छ। यदि बोल्नु परिहाल्यो भनेदेखि स्टेजमा गएर बोल्दा बोल्दै आत्मविश्वास गुम्छ, विकनेस हुन्छौँ, बोल्दा बोल्दै के बोले के बोले जस्तो हुन्छ, त्यस्तो हुन्छ। नम्बर 3, बोल्न खोजेका कुरा स्टेजमा गएपछि बिर्सिन्छ। हो, बोल्छु भनेर गइन्छ, तर दुई चारवटा कुरा बोल्नु परिहाल्यो भनेदेखि गइयो भने पनि दुई चारवटा कुराहरू सबै त्यहीँ बिर्सिन्छ, के बोल्ने बोल्ने निलो कालो हुन्छ। यो हाम्रो समस्या हो। हो, अर्को समस्या नम्बर 4 समस्या, विषयवस्तुको सिलसिलामा मिलाउन सकिँदैन। शीर्षक एउटा हुन्छ तर बोल्ने क्रममा कहाँबाट कहाँ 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 पुगिसकेको हुन्छ, विषयवस्तुको सिलसिलामा मिलाउन सक्दैनौँ। नम्बर 5, पसिना छुट्छ, जाडो मौसममा पसिना छुट्छ। हो, अर्को हात खुट्टा काम्छ, हात खुट्टा काम्छ, यो हाम्रो समस्या हो। हो, यसको समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ। यो समस्याको समाधान हुन्छ, अवश्य हुन्छ। तपाईँ हामी स्टेजभन्दा बाहिर बसेर केही कुराहरू पनि सिक्न चाहेनौँ, खोजिनौँ, खोज गरेनौँ भनेदेखि यो कुराहरू सिक्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आउनुहोस्, प्र्याक्टिस गरौँ। हो, यो समस्या हो, यो समस्यालाई हल गरौँ, यो समस्यालाई निकालौँ। हो, यसको उपाय के छ त? ल हेरौँ। अघि मात्र चर्चा गरेका थियौँ हामीले समस्याको विषयमा। हामी उद्घोषण गर्दै गर्दाखेरि या भाषण गर्दै गर्दाखेरि या दुई चारजना मान्छेको अगाडि बोल्दै गर्दाखेरि हामी विभिन्न समस्याहरू आउँछ। हामीलाई समस्या छ, गएर बोल्नु, अगाडि गएर बोल्नु पर्यो भने समस्या विषयमा हामीले अघि मात्र चर्चा गरेका थियौँ। अब भने हामी भाषण गर्दै गर्दाखेरि या उद्घोषण गर्नका लागि हामी वास्तवमै भ्रममा छौँ, हामी भ्रममा छौँ। जम्मा 9वटा पोइन्ट छ, 9वटा पोइन्ट मात्रै छ, त्यो भ्रम हो हाम्रो। त्यो सुनिदिनु होला, हेर्नु होला। भ्रम नम्बर 1, म मञ्चमा उभिएर बोल्न सक्दिनँ, म मञ्चमा गएर उभिएर बोल्न सक्दिनँ भन्नु पनि हाम्रो भ्रम हो। भ्रम 1। भ्रम नम्बर 2, नपढेको मानिसले बोल्न सक्दैन, यो पनि हाम्रो भ्रम हो। भ्रम नम्बर 3, धेरै बोल्नेहरू विद्वान हुन्छन्, धेरै बोल्नेहरू विद्वान हुन्छन् भन्नु पनि हाम्रो भ्रम हो। भ्रम नम्बर 4, भाषण त राजनीति गर्ने नेताहरूले मात्रै गर्ने हो, भाषण त राजनीति गर्ने नेताहरूले मात्रै गर्ने हो, त्यो पनि हाम्रो भ्रम हो, त्यो पनि हाम्रो भ्रम छ। भ्रम नम्बर 5, मञ्चमा बोल्ने गुण, मञ्चमा बोल्ने गुण जन्मजात प्राप्त वरदान हो भन्नु पनि हाम्रो भ्रम हो। भ्रम नम्बर 6, बोल्दा एक ठाउँमा उभिएर मात्रै बोल्नुपर्छ भन्नु पनि हाम्रो भ्रम हो। एक ठाउँमा मात्रै उभिएर बोल्नुपर्छ भन्नु पनि हाम्रो भ्रम हो। भ्रम नम्बर 7, हाम्रो जातको मान्छेले बोल्न जान्दैन यो पनि भ्रम हो। हो, म यो जाति, म फल्ना जाति, म फल्ना जाति, यो जातको मान्छेले बोल्न जान्दैन, हो, बोल्न जान्दैन, यो पनि हाम्रो भ्रम हो। भ्रम नम्बर 8, भाषण हेरेर गर्नु हुँदैन, कण्ठस्थ गरेर गर्नुपर्छ, कण्ठस्थ पारेर चाहिँ बोल्नुपर्छ भन्नु पनि हाम्रो भ्रम हो। हो, भ्रम नम्बर 9, भाषण गर्दा ताली नबज्नु भाषण राम्रो नहुनु हो। भाषण गर्दा ताली नबज्नु भाषण राम्रो नहुनु हो भन्नु पनि हाम्रो भ्रम हो, बिल्कुलै भ्रम हो। हामी भ्रममा छौँ। हो, भ्रमबाट अब हामी निस्किनुपर्छ, त्यसलाई दिमागबाट निकाल्नुपर्छ भन्नेतिर लाग्छ। अघि मात्रै हामीले चर्चा गरेका थियौँ, विभिन्न समस्याहरू उद्घोषण गर्दै गर्दाखेरि या भाषण गर्दै गर्दाखेरि या 15-20 जनाको अगाडि बोल्दै गर्दाखेरि विभिन्न समस्याहरू हामीमा थियो, होइन? ती समस्या छ, आजभोलि पनि छ। हो, तिनीहरूलाई निकाल्नको लागि हामीले त पहिला अभ्यास गर्नु पर्यो। अभ्यास केमा गर्ने भन्दै गर्दाखेरि ऐनामा हेरेर बोल्ने, ऐनामा हेरेर बोल्ने, आफै गुनगुनाउने, होइन, एकान्त ठाउँमा आफै गुनगुनाउने। त्यस पछाडि हामीसँग हात हातमा स्मार्टफोनहरू छन्, भिडियो बनाउने, भिडियो बनाएर बोल्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, एकचोटि गर्ने, दुईचोटि गर्ने, तिनचोटि गर्ने, चारचोटि गर्ने। कुनै ठाउँमा गएर भाषण गर्न लाग्दै हुनुहुन्छ भने तपाईँ प्र्याक्टिस गर्ने, एकदम प्र्याक्टिस गर्ने, म त्यो ठाउँमा गएर कसरी बोल्ने त भनेर प्र्याक्टिस गरियो भने मात्रै हाम्रो त्यो समस्याको समाधान हुन्छ। त्यसै गरी मैले अर्को पनि भनेको थिएँ, हामी भ्रममा छौँ। हो, मैले अहिले 9वटा मात्रै पोइन्ट भनेको थिएँ, हामी भ्रममा छौँ, यो भ्रममा पर्नु हुँदैन, भ्रममा पर्नु हुँदैन। भ्रममा परियो भनेदेखि हामी फेरि पछाडि पर्नेछौँ, अगाडि बढ्न सक्दैनौँ भनेर पनि मैले अघि मात्रै पोइन्ट भनेको थिएँ। यो विषयमा विस्तृत जानकारी या विस्तृत चर्चा गर्नको लागि नेक्स्ट एपिसोडमा अवश्य म लिएर आउनेछु। अहिलेलाई भने यति नै। हस्, धन्यवाद।